दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजार, त्यसैगरी गुरुआमा र मालती मङ्गलेले 4 दिन र परालको आगोले 18 दिन पार गरिसकेको छ भने उता फिल्म राम नाम सत्यको life time box office collection पनि सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पाँचवटा नेपाली फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा अनि थाहा पाउनेछौँ कि कुन फिल्मले बक्स अफिसमा अहिलेसम्म बाजी मार्यो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्द अर्थात् महेन्द्र चन्दको कथा एवं पटकथा तथा संवाद लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको व्यापार गरेको फिल्मले इनिसियल व्यापार पनि गजबकै गर्यो, तर पछिल्लो समय भने फिल्मले औसतको मात्र व्यापार गर्यो। चलचित्र जम्मा 28 दिन हलमा टिक्यो। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। फिल्ममा श्वेता विमली र उपेन्द्र साईको लगानी रहेको थियो। यो चलचित्रलाई पहिलो दिन नेपालभरि कुबेर सिने डिस्ट्रिब्युसन र काफिया फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। यो चलचित्रको life time box office collection चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। यो फिल्मले लाइफ टाइममा 1,21,405वटा टिकट बिक्री गरेर 3,40,81,691 रुपैयाँ 44 पैसाको ग्रस कमाई गरेको छ। तर निर्माताले भने फिल्मले 4 करोड नेपालमा कमाएको दाबी गरेका छन्, जसको कलेक्सनलाई हेर्दा पनि यो चलचित्र आफ्नो ब्रेक इभन टार्गेटमा पुगेन, किनभने 3 करोडको लगानीमा तयार भएको फिल्मले नेपालमा हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्छ। तर फिल्मको निर्माण पक्षले आफ्नो डिजिटल राइट युट्युब राइट 72 लाख रुपियाँमा OSR डिजिटललाई बेचेका थिए भने चलचित्रको ओभरसिजबाट पनि लगभग त 3 करोड हाराहारीको व्यापार भएको छ। त्यो ओभरसिज राइट बिक्री गरेर पनि फिल्मको निर्माण पक्षले राम्रै कमाई गरेका छन्, यानि कि सबैबाट हेर्दाखेरि निर्माता भने सेफ छन्। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 18औं दिनमा पनि 32वटा सो फिल्मले होल्ड गरेर बसेको थियो। दर्शक महानुभावहरू, हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी छ। यो फिल्मलाई आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको हो। यो चलचित्रले आफ्नो प्रदर्शनको 16 दिनमा गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 1,43,724वटा टिकट बिक्री गरेर 4,25,466 रुपैयाँ 16 पैसाको ग्रस बक्स अफिस कलेक्सन गरेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 17औं दिनमा पनि 3 देखि 4 लाख हाराहारीको व्यापार गरेको थियो भने आज 18औं दिनमा फिल्मले मर्निङको सम्म जम्मा 5%को अकुपेन्सी लियो र दिउँसो र इभिनिङसम्म जम्मा 5 देखि 8%को अकुपेन्सी होल्ड गर्दै 1 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनाल, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने आज चौथो दिन फिल्मले 38वटा सो प्राप्त गरेको थियो। सोनी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा सीता विश्वकर्मा र प्रेम सोनी सुनारको लगानी छ। यो फिल्मलाई नेपाल अधिराज्यभरि रिच एन्टरटेनमेन्ट, एप्पल एन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याएको हो। सुरुवाती 3 दिनमा यो फिल्मले 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज चौथो दिन सोमबार यो फिल्मले पनि दयनीय व्यापार गर्यो। मर्निङको सोमा जम्मा 5 देखि 8%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो र इभिनिङ सोमा 8 देखि 10% हाराहारीको मात्रै अकुपेन्सी लियो। त्यसै कारणले यो फिल्मले पनि आज 1 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। अब कुरा गरौँ फिल्म मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद लेखन छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज चौथो दिन 64वटा मात्र सो प्राप्त गरेको थियो। यो फिल्मलाई पहिलो दिन नेपालभरि आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको हो। रानी फिल्म्सको प्रस्तुतिमा युयाना इन्टरटेनमेन्टसँग सहकार्य गरेर निर्माण गरेको फिल्ममा रामकृष्ण ढकालको लगानी रहेको छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज फिल्मको बक्स अफिसमा चौथो दिन थियो। यो फिल्मले पनि आज वर्किङ डे भएका कारणले निकै नै दयनीय अकुपेन्सी लियो। मर्निङको सोमा 5%को अकुपेन्सी लिँदा दिउँसो र इभिनिङ सोमा यो फिल्मले पनि 8 देखि 10% हाराहारीको अकुपेन्सी लियो। तर सो बढी भएकै कारणले फिल्मले आज 2 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। हेम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र हेम थापाको पटकथा एवं संवाद लेखन छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा।
थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म सर्टकोन आर्ट्सको ब्यानरमा निर्माण भएको हो। फिल्ममा रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री निर्माताका रूपमा छन्। यो फिल्मलाई पहिलो दिन नेपालभरि डिसिएनले 121 सोका साथ प्रदर्शनमा ल्याएको थियो भने आज चौथो दिन फिल्मले 149वटा सो होल्ड गरेर बसेको छ। यो चलचित्रले पहिलो दिन औसतको सुरुवात गरे पनि दोस्रो र तेस्रो दिन राम्रो कमाइ गर्यो। आज चौथो दिन पनि फिल्मले वर्किङ डे भएकै कारणले केही ड्रप लिएको। अब भोलि मङ्गलबारबाट बिहिबारसम्म हुने डिल डेमा राम्रो कमाइ गर्न सक्छ, किनभने सो पनि बढ्दैछ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग त 60 देखि 70 लाखको बिचमा कमाइ गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन थियो। मर्निङको सोमा लगभग त 10 देखि 15%को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहान केही हलमा 30 देखि 50%को अकुपेन्सी लियो। दिउँसो नर्मली पनि 15 देखि 20%को ओभरअल अकुपेन्सी होल्ड गरेको यो फिल्मले दिउँसो पनि कतिपय हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50 देखि 80%को अकुपेन्सी लियो। इभिनिङ सोमा फिल्मले 20 देखि 25%को अकुपेन्सी लिँदा नाइट सोमा लगभग 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। इभिनिङ र नाइट सोमा पनि प्राप्त गरेको केही हल फिल्मले हाउसफुल गरेको छ भने केही हलमा 50% माथिको पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि वर्किङ डेको दिन पनि 10 देखि 15 लाख हाराहारीको बिचमा व्यापार गरेको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी पाँचवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि तपाईँले सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरलाई यी पाँच चलचित्रहरूमध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि। सबैको जय होस्, सबैको भलो होस्।